के भयो भन्।
आमा, हाम्रो प्लस टूको रिजल्ट आयो नि।
ए, के आयो त तेरो? के भइस् त?
मेरो त यति राम्रो, धेरै राम्रो ग्रेड आएको छ, A+ आएको छ नि।
ए, ठिकै छ। ए छोरा, तेरो के भयो भन् त?
किन बोलाउनु भएको?
ए, तेरो प्लस टूको रिजल्ट आयो र के भयो तेरो? के आयो त?
खै के आयो, एकछिन हेर्छु है।
ल, के भयो भन् त?
मेरो त दुईटा विषय लागेको रहेछ।
ए, केही छैन रे, इक्जाममा फेरि राम्रोसँग पढेर इक्जाम दिनु है।
ल ल, हुन्छ हुन्छ।
आमा, मेरो त राम्रै आएको छ रिजल्ट, A+ आएको छ। अब म त लोकसेवाको तयारी गर्ने हो नि।
के लोकसेवाको तयारी गर्नु पर्यो? छोरी मान्छे भएर केटा खोजिदिएछु, बिहा गरेर जाने, घरको काम धन्दा सम्हाल्ने। छोरी मान्छे भएर धेरै जान्ने बुझ्ने गर्ने होइन त्यहाँ। खुरुक्क भित्र जाऊ।
आमा, म अझै बिहे गर्न चाहँदैन नि, म पढ्न चाहन्छु। म ब्याचलर जोइन गरेर लोकसेवाको तयारी गर्न चाहन्छु। आमा, अझै मेरो बिहे नगर्नु न।
कहाँ हुन्छ, बढेको चेलीबेटी घरमा धेरै राख्नु ठिक हुँदैन। खुरुक्क जे हामीले भन्छौँ त्यही मान्नु पर्यो, धेरै मुखमुखी लाग्ने होइन त्यहाँ। जाऊ कोठामा।
हुन्छ हुन्छ।
ए छोरा, के आयो त्यो रिजल्ट?
पास भइहालेँ।
ए ल, बधाई छ।
ए ल, के पढ्ने त फेरि?
अब पढ्ने बाहिरतिर गएर पढ्ने सोचिरहेको छु।
कहाँ जाने बाहिर?
बाहिर सहर बजारतिर।
ए ल, ठिकै छ, राम्रोसँग पढ्ने है।
ल ल, हुन्छ।
ल।
ओ भाउजू, अहिलेसम्म के गर्नु भएको हो?
हजुर नानी।
खाना पनि पकाउनु भएको छैन अहिलेसम्म, भाँडा पनि धुनु भएको छैन, खेतबारीमा खन्नु पनि छ। उता आमा बुवा कति धेरै काम गर्नु भएको छ, यहाँ खाली बसिरहनु भएको छ। मेरो लागि छिटो छिटो खाना पकाइदिनु त।
हुन्छ नानी, म बनाउँछु। पानीलाई फोकस गर्नु।
आमा, बाबा, ओ आमा।
ए छोरा, अनि यो चाहिँ को नि छोरो?
मैले त बिहे गरिसकेँ।
ए, तँलाई हामीले पढ्न पठाएको कि बिहे गर्न पठाएको?
ए छोड्नुहोस्।
पढ्न पठायो, किन त्यस्तो गर्यो?
त्यही त, हामीले त कति लगान लगाएर के सोचेर पढ्न पठाएको, त्यसले त के गरेर आएर रहेछ। को पो हो, कहाँ कि पो, कस्ती पो, केही भन्नु छैन, केही छैन। के गर्यो यो छोराले?
खै के गर्यो के गर्यो?
बुहारी, ए बुहारी, बाहिर आऊ त।
के भयो?
बिहानदेखिको भाँडा त्यत्तिकै छ, आँगन सफा गर्नु छ, एकछिन गएर मोबाइल छोडेर काम गर्न जाऊ न।
म के हजुरको नोकर्नी हो? हजुरको छोराले मलाई यहाँ बिहे गरेर हजुरको नोकर बनाउन ल्याएछन्। म गर्ने होइन, हजुर गएर आफै गर्नु काम।
के भयो तिमीलाई?
तिम्रो आमा बुवा जहिले नि मलाई काम गराइन्छ, म काम गरेर थाकिसकेको छु। आफ्नो आमा बुवालाई रोज या मलाई रोज।
के सुन्दैछु म यस्तो? आफू आफू बसिरहेको छु, खाइरहेको छु, बसिरहेको छ। कि तपाईँ बस्नु कि म बस्छु यो घरमा।
हामी यो बुढेसकालमा कहाँ जाने, के गर्ने? अनि यति पढायो लेखायो, अहिले घरबाट बाहिर निकाल्न आएको।
जहाँसुकै जानुहोस्, हामीलाई मतलब भएन।
दाइ, म यो के सुन्दैछु? तपाईँ के भन्नु छ बुवा आमालाई? तपाईँलाई पढाउनु भयो, लेखाउनु भयो, छोरीलाई भन्दा बढी महत्त्व दिएर तपाईँलाई बाहिर लगेर पठाउनु भयो। तपाईँले बुवा आमाको मन्जुरी बिना बिहे गरेर ल्याउँदासम्म बुवा आमाले केही भन्नु भएन। तपाईँलाई आज आएर यस्तो कुरा गर्न लाज लाग्दैन? बुवा आमालाई घरबाट निकाल्दै हुनुहुन्छ तपाईँ।
चुप लाग तिमी, धेरै नबोल, धेरै जान्ने नभए। आफ्नो आमा बुवाले पाल्ने भए तिमी लाग उता।
सक्छु त के, एउटा बुवा आमा पाल्छ।
हामीलाई माफ गरिदियो छोरी, हामीले तिम्रो सपना पुरा गर्न सकेनौँ, त्यसको लागि हामीलाई लाज लागेको छ। हामीले दाइ र तिमीलाई धेरै भेदभाव गऱ्यौँ, त्यसको लागि हामीलाई माफ गरिदियो छोरी। तिमीले आफ्नो सपना पुरा गर्यौ, त्यसको लागि धेरै धेरै बधाई छ छोरी। धन्यवाद।
केही छैन आमा, किन चिन्ता लिनुहुन्छ? म पनि हजुरकै छोरी त हो, किन यस्तो भन्नुहुन्छ? आफ्नो छोरीसँग नि कोही आमा बुवाले माफी माग्छन् र?
एक सिक्काका दुई पाटा भए जस्तै छोरा र छोरी पनि एउटै समान रूपले हेर्नुपर्दछ। हरेक समाजमा बढी प्राथमिकता छोरा मान्छेलाई मात्र दिने गर्छन्। यो 21औं शताब्दीमा छोरीले पनि विभिन्न प्रयासहरू गर्न सक्छन्, जो हामीले यस भिडियोमा प्रष्ट देखिसकेका छौँ। त्यसकारण छोरा र छोरी दुवैजना आमा बुवाको लागि समान हुन्। त्यसैले कहिले पनि छोरा र छोरीप्रति भेदभावको भावना सिर्जना नगरौँ।